अहिले जुन प्रकारको संस्कृति समाज देख्नुहुन्छ,
हजुर,
सिक्किमेली समाज,
हजुर,
के भन्नुहुन्छ तपाईँ अबको आउने पिँढीलाई?
हजुर,
तपाईँको के छ यो समाज, संस्कृति, भाषा, साहित्य, यसबारेमा तपाईँको आफ्नो व्यक्तिगत विचार के छ समाजको लागि?
हाम्रो संस्कृतिले नै हो हामीलाई चिनारी दिने, साहित्य नै हो हामीलाई राम्रो उच्च स्थान दिने। कोही कोही बेला हाम्रामा छन् शब्द, तर ती आउन नसकेर अर्कै शब्द पनि आउँछन्। यो बुद्धि चाणकमा होला अलिकति हो कि जस्तो लाग्छ मलाई, अलि धेरै के के भएर अलि बिर्स्यो। ए जिब्रो तैँले छिचरो नबोल्धेर, मान्दैन लोकले त मधुर बोलहेर। उसले कर्म राम्रै गरेको होला, तर मुखले बोल्दाखेरि त्यो मान्छेलाई अपच भएको हुनाले उसको जुन एउटा विद्वता भनौँ या योग्यता भनौँ त्यो झरेर तल जान्छ। र त्यसका साथसाथै हामीले बोल्न पनि संयम राखेरै बोल्नु पर्यो र उच्च शब्द प्रयोग गरेर नै बोल्नु पर्यो जस्तो मलाई लाग्छ। त्यसो गर्दा नै हाम्रो साहित्य, समाज, रुचि जति पनि अब यो वीरगाथा, खाँडो भने त एउटा वीरगाथा नै हो, त्यो पनि सभ्य शब्द लगाएर नै गरेको चाहिँ उचित होला भन्ने म विशेष हाम्रा विद्वान साहित्यकारहरूलाई म आग्रह गर्न चाहन्छु। र यसको अभिनय गर्न त सबकोइले सक्छन्, तर त्यो अभिनय गर्न पनि तिनै साहित्यकार अगाडि आएर चाहिँ यस्तो गर्नुपर्छ भाइ तिमीले, यस्तो गर्नुपर्छ बहिनी तिमीले, तबै मात्र हाम्रो समाजको मर्यादा रहन्छ, नभए मर्यादा भङ्ग भयो भने हुँदैन भन्ने त्यो चाहिँ सज्जन वृन्द जुन समाज छ उहाँहरूले नै डोर्याउनु पर्यो।
यदि यो खाँडो नयाँ प्रकारको खाँडो हामीले लेख्यौँ भने यो कसको जिम्मेवारी हो जस्तो लाग्छ तपाईँलाई? कसले गर्नुपर्ने काम हो जस्तो लाग्छ?
एउटा त सभ्य समाजले नै गर्नुपर्छ र विशेष योग्य उम्मेदवारहरू जो छन् ती व्यक्तिहरू उनीहरूले पनि शुद्ध उच्चारण गरिदिएर चलाए भने चाहिँ उनीहरूको पनि जिम्मेवारी हो। खालि समाजले मात्रै गर्न चाहिँ सक्ने कुरो होइन। हामीले राम्रोसँगले पेस्तोल बनायौँ, बन्दुक बनायौँ, सब कुरो गऱ्यौँ, तर गएर ठ्याङ्ग हान्न चाहिँ ढङ्ग पारेन भने त त्यो त काम लाग्दैन नि। त्यस्तो लाग्छ मलाई चाहिँ। अब हुन त बा छोटी मुख से बडी बात भयो कि के भयो भने।
नै तपाईँको आफ्नो अनुभव हो।
हजुर, हजुरहरूले आफ्नो बहुमूल्य समय लिएर म जस्ता मान्छेसँग पनि केही छ कलाकृति रहेको भनेर सम्झेर आइरहनु भयो भने म तपाईँहरूभन्दा बेसी कृतज्ञ छु।